यो चुरोट चाहिँ कति वर्षदेखि खान थाल्नु भएको भन्नु त?
मैले 7 वर्षका उमेरदेखि चुरोट होइन, खोस्टामा बेरेर सुर्ती भैँसी हेर्न जानु पर्थ्यो, बाख्रा हेर्न जानु पर्थ्यो, पढ्ने स्कुल थिएन मेरा पालामा।
लामपात
अनि चाहिँ 7 वर्ष उमेरदेखि खाएको।
बाबुको डर
ए, अनि आफूभन्दा ठुलाले देख्दा यो केही भन्दैन थिए?
बाउले देख्दा पनि टेरिएन, बाउले देख्दा गाली गर्दा पनि छोडिएन। अनि पढ्न दिएन, एक गोठालो लायो, सुर्ती नखाए कहाँ अडिन्छु म दिनभरि भन्ने।
अनि यो अहिले त डाक्टरले यो सुर्ती, चुरोट यस्ता चिज नखानु, रोग लाग्छ भन्छ नि त, अनि केही असर गरेको छ कि छैन त जिउलाई?
खै 7 वर्षदेखि 70 वर्ष भयो, आजसम्म दिनमा अब त एकपल्ट खान थालेँ चुरोट, तर पनि आजसम्म मलाई केही पनि भएको छैन।
अमन भएको छैन।
दिनमा कतिवटा खानुहुन्छ त अहिले चाहिँ?
अहिले चाहिँ 10वटा
10वटा भनेपछि बिहान उठो एउटा खाइहाल्यो, अनि राति पनि?
खाइहाल्यो, दिनमा 10वटा, राति 2वटा।
अनि राति के नखाँदा तल तल लाग्छ कि निन्द्रा नलाग्ने?
निद्रा लाग्दैन, उठेपछि बिउजेपछि त्यो चुरोट नतानी यहाँ बाहिर आएर तान्नुपर्छ, अनि त्यो चुरोट नतानी निदै आउँदैन।
अनि घरमा अरूले, छोरा नातिले अरूले चाहिँ नखानु भनेर भन्दैनन्?
असाध्यै कोठामा खाना दिँदैन, कराउँछन्, तर बाहिर निक्लेर पनि खाने
ए, अहिले यसलाई छाड्न सकिएन।
सकिएन।
अनि अहिले यो खाँदा त लु ठिकै छ, कहिलेकाहीँ खानुपर्ने, अब भरसक नखानु पर्ने। अनि यसले गर्दा अरू रोग व्याध आफूलाई शरीरमा के लागेको छ कि छैन?
छैन, आजसम्म गोली पनि खाएको छैन। अब आजदेखि के उता हुन्छ, एउटा गोली पनि खाएको छैन।
अनि आँखा देख्नुहुन्छ भनेपछि अहिले 82मा हिँड्दै हुनुहुन्छ?
आँखा पनि देख्दैछु। 82।
82मा हिँड्दै हुनु।
महाभारत किताब पनि पढ्छु।
ए, किताब पनि पढ्नुहुन्छ। खाना कतिको रुच्छ अहिले?
खाना चाहिँ अब चिया धेरैपल्ट, 2-3 पल्ट खान्छु, खाना चाहिँ थोरै।
अनि गुलियो मनपर्छ कि नुनिलो?
गुलियो मनपर्छ आशय असाध्यै पहिलेदेखि नै।
असाध्यै। ए, पहिलेदेखि नै?
1 किलो
भनेपछि खासै रोग अहिले छैन जिउमा?
जिउमा रोग छैन, भित्र शरीरमा छैन। यो अब अलि नितागत भएर चाहिँ यसो अलि धेरै हिँड्यो भने अलिकति सास बढ्ने मात्रै, अरू छैन।
बाहिरी तनाव।
सास बढ्ने अलिअलि रोग त्यो अहिले थप्यो। कान सुन्ने, आँखा देख्ने अरू त्यो केही कमी भएको छैन?
छैन छैन। कान का चल्लाले चिउचिउ गऱ्यो भने कान सुन्छु, आँखा परै देख्छु, होइन किताब पढ्छ यो बुढो भन्छन् हिँड्ने, चस्मा लगाएको छैन।
अनि राति निन्द्रा पर्छ सुत्दा?
निद्रा त्यस्तै हो, बुढो भइयो, निद्रा पर्छ आदि।
आदि पर्छ। उहिलेको समय र अहिलेको समयमा के फरक छ भन्नु त एउटै सब।
अघिको समय र अहिलेको समय, अहिले स्वर्ग सारा देख्न पाइयो, मान्छे देख्न पाइयो, बजार देख्न पाइयो, गाडी गुडिया रथहरू प्लेनहरू यी सारा देख्न पाइए। अघि चाहिँ एउटा सिनेमा हेर्न धनकुटा 15 सालमा धनकुटा आएर यसले सिनेमा चाहिँ देखाउने भयो, कस्तो नलाग्थ्यो। एउटा गाडी हेर्न रत्नबहादुर बडाहाकिम गुरुङले चाहिँ एउटा गाडी उहीँ जोडेर चाहिँ धनकुटा बजारबाट पाङ्ग्रेपाटीसम्म ल्याउँदा पालो पाइएन चढ्न, त्यो त्यस्तो भयो हेर्नलाई। अब अहिले घर घरै गाडी, घर घरै गुडिया, घर घरै बाइक, घर घरै मोबाइल।
मोबाइल
यहाँको कुरो अहिले अमेरिका, अघि चाहिँ धनकुटाबाट चाहिँ यहाँ पत्र ल्याउनु पर्यो भने 4 दिन लाग्थ्यो। अब एकैछिन क्यानाडा, अमेरिका, जर्मन, जापान तुरुन्तै मनभन्दा छिटो।
सेकेन्डमै।
कता राम्रो कता राम्रो, अघिभन्दा त अहिले त सुविधा। गोरु जोत्नु पर्थ्यो, अब त अहिले गोरु पनि।